नमस्ते, नेप्से इन्फोमा यहाँलाई स्वागत छ। सेयर बजार र सेयर बजारसँग सम्बन्धित नयाँ नयाँ अपडेटको लागि नेप्से इन्फोलाई सब्स्क्राइब गर्नुहोला।
हरेक पब्लिक कम्पनीले आफ्नो सेयर होल्डर र सम्बन्धित सबैको जानकारी गराउनको लागि आफ्नो फाइनेन्सियल रिपोर्टहरू सार्वजनिक गरेका हुन्छन्। ती रिपोर्टहरूमा balance sheet, profit and loss account तथा मेजर रेसियो तथा इन्डिकेटरहरूको बारेमा जानकारी गराइएको हुन्छ। हामीले योभन्दा अघिल्लो भिडियोमा एउटा कम्पनीको ब्यालेन्स सिटलाई कसरी अध्ययन गर्ने र त्यो ब्यालेन्स सिट हेरेर कम्पनीको अवस्था कसरी मूल्याङ्कन गर्ने सो बारेमा जान्यौँ। यदि त्यो भिडियो हेर्नुभएको छैन भने माथि आई लेखेको ठाउँमा क्लिक गर्नुहोला। आज हामी फाइनेन्सियल एनालाइसिसको अर्को part profit and loss account एनालाइसिसमा जाँदैछौँ। कुनै पनि कम्पनीले समीक्षा अवधिमा आर्जन गरेको खुद नाफा वा नोक्सानको अवस्था देखाउने table profit and loss account हो। धेरैलाई जिज्ञासा हुन सक्ला, प्रोफिट एन्ड लस एकाउन्टमा के नै हेर्नु छ र, नाफा कति बढ्यो वा घट्यो हेर्ने न हो। तर त्यति मात्र होइन, त्यो नाफा कसरी नाफा आएको छ, कुन कम्पोनेन्टले गर्दा त्यो नाफा बढेको छ अथवा कुन कम्पोनेन्टले गर्दा त्यो नाफा घटेको छ, त्यसलाई हामीले माइक्रो लेभलबाट निहाल्नु आवश्यक छ। र यो भिडियोमा हामीले एउटा बैङ्कको प्रफिट एन्ड लस एकाउन्टलाई कसरी एनालाइसिस गर्ने, त्यो नाफा वास्तविकमै नाफा हो अथवा त्यो क्वार्टरमा मात्र देखिएको नाफा हो, सो विषयमा अध्ययन गर्न गइरहेका छौँ। प्रफिट एन्ड लस एकाउन्टमा विभिन्न कम्पोनेन्टहरू हुन्छन्, जसमा नेट प्रफिट भन्छौँ। मुख्य गरेर विगतको तुलनामा अहिले नेट प्रफिट बढेको छ वा घटेको छ त्यो तुलना गर्ने हो, मुख्य काम त त्यो हो नै। तर त्यो नेट प्रफिटलाई बढाउन वा घटाउन केले सहयोग गरेको छन्, कुन कुन फ्याक्टर त्यसमा इन्भल्भ रहेको छन्, त्यसलाई पनि माइक्रो लेभलमा हेर्नु आवश्यक छ। कुनै पनि कम्पनी फाइनेन्सियली स्ट्रङ हुनको लागि पहिलो क्वार्टर अथवा पहिलो फिस्कल इयरको तुलनामा अहिले नेट प्रफिट बढ्नु चाहिँ आवश्यक छ। तर कुन फ्याक्टरले गर्दा बढेको छ
त्यो चाहिँ महत्त्वपूर्ण पक्ष हो।
नेट प्रफिटमा के के हुन्छन् भन्दा नेट इन्ट्रेस्ट इन्कम भन्छौँ, जसमा चाहिँ ब्याङ्कले डिपोजिट सङ्कलन गरेको हुन्छ, त्यो डिपोजिटलाई उसले फेरि अन्त लोनमा परिचालन गरेको हुन्छ। आफूले कलेक्सन गर्ने इन्ट्रेस्टबाट डिपोजिट गर्नेहरूको सावामा दिने इन्ट्रेस्ट घटाएपछि नेट इन्ट्रेस्ट इन्कम आउँछ। त्यो उसको रेगुलर काम नै त्यही हो। कुनै पनि ब्याङ्कको मेन कार्य भनेकै पैसा सङ्कलन गरेर त्यसलाई लगानी गर्नु हो। त्यसैले अघिल्लो क्वार्टरको तुलनामा पछिल्लो क्वार्टरमा नेट इन्ट्रेस्ट बढ्दै आएको अवस्था छ भने त्यो ब्याङ्क फाइनेन्सियली स्ट्रङ बन्दै गएको छ भन्न हामी सक्छौँ। अर्को टोटल अपरेटिङ इन्कम भन्ने हुन्छ। त्यसमा ब्याङ्कले आफ्नो कार्य गर्दाखेरि फी, कमिसन, डिस्काउन्ट कलेक्सन गर्छ। उसले विदेशी पैसा सटै गरेर त्यसबाबत कमिसन लिन्छ र त्यो बाहेकका अन्य अपरेटिङ कामहरू उसले गरिरहेको हुन्छ। त्यो पनि ब्याङ्कको एउटा रेगुलर पाटो नै हो। त्यसैले अघिल्लो क्वार्टरको तुलनामा पछिल्लो क्वार्टरहरूमा टोटल अपरेटिङ इन्कम पनि बढ्दै गएको अवस्थामा ब्याङ्क फाइनेन्सियली स्ट्रङ बन्दै गएको छ। अर्को non operating income. Non operating इन्कममा कुनै पनि ब्याङ्कले आफ्नो भएको सम्पत्ति अथवा सेक्युरिटिज आदि बेचेर इन्कम गरेको छ भने त्यसलाई नन अपरेटिङ इन्कम भन्छौँ। हामीले नेट प्रफिट हेर्दाखेरि यो नन अपरेटिङ इन्कम पाटोलाई विशेष ध्यान दिएर हेर्नुपर्ने हुन्छ। कुनै पनि कम्पनीको नेट प्रफिट बढेको छ तर अरू पाटोले भन्दा नन अपरेटिङ इन्कमले नेट प्रफिट बढेको छ भने त्यो प्रफिट भनेको त्यही क्वार्टरको लागि मात्र बढेको हो, नन अपरेटिङ इन्कम त सधैँ हुँदैन। त्यसैले हामीले ख्याल गर्नुपर्ने कुरा, कुनै पनि ब्याङ्कको नेट प्रफिट बढेको छ साथसाथै इन्ट्रेस्ट इन्कम अथवा अपरेटिङ इन्कमले गर्दा नेट प्रफिटमा वृद्धि भएको छ, it's okay, ठिक छ, राम्रो छ। तर नन अपरेटिङ इन्कम बढेको कारणले गर्दा नेट प्रफिट बढेको हो भने हामीले विचार गर्नुपर्ने अवस्था हुन्छ त्यसमा। त्यस्तै छ प्रोभिजन फर पोसिबल लसेस। कुनै पनि ब्याङ्कले लोन प्रदान गर्दछ, उसले दिएको लोन सयमा सय नै उठ्छ भन्ने हुँदैन। ब्याक डेप्टहरू कभर गर्नको लागि एमाउन्ट छुट्याएको हुन्छ, त्यसलाई प्रोभिजन फर लसेस भनेर त्यो फिगर छुट्याएको हुन्छ। अब हामीले प्रफिट एन्ड लस एकाउन्ट हेर्दा त्यो कुरो पनि विचार गर्नु पर्यो, प्रोभिजन फर पोसिबल लसेस धेरै छ वा थोरै छ। त्यो प्रोभिजन फर पोसिबल लसेस धेरै छ भने त्यो ब्याङ्कमा ब्याक डेप्ट हुने सम्भावना धेरै रह्यो। त्यसले तत्कालको लागि प्रफिट धेरै देखाए तापनि त्यसले डिभिडेन्ड पाउने सम्भावनालाई चाहिँ इन्क्रिज गर्दैन। त्यस कारणले गर्दा हामीले कुनै पनि ब्याङ्क तथा वित्तीय संस्था अथवा अन्य कम्पनीको प्रफिट एन्ड लस एकाउन्ट हेर्दाखेरि नेट प्रफिट धेरै बढेको देखिए तापनि कुन फ्याक्टरले बढेको छ त्यो कुरोलाई हामीले विचार गर्नुपर्ने हुन्छ। आगामी भिडियोमा फाइनेन्सियल रेसियोज तथा इन्डिकेटरहरू लिएर म आउनेछु।
भिडियोको तल रहेको रातो अक्षरमा लेखिएको सब्स्क्राइब बटनलाई क्लिक गरी नेप्से इन्फोसँगै रहनुहोला। धन्यवाद।